अतिथि, यस कार्यक्रममा सहभागी सह प्रतिस्पर्धीहरूको भाषण सुनि निर्णय गर्ने निर्णायक मण्डलहरूलाई मेरो न्यानो अभिवादन छ। म सिमरन थिङ आज रिलायन्स आवासीय माध्यमिक विद्यालयमा हिमालयन राइडर सोसाइटीद्वारा आयोजित यस वक्तृत्व प्रतियोगितामा एक सहभागी हो। अनि हाम्रो शीर्षक चाहिँ के रहेको छ भने स्वास्थ्य र वातावरणको निम्ति साइकलको महत्त्वपूर्ण भूमिका। सो म आज यस शीर्षकमा आफ्नो केही तर्कहरू राख्नको लागि यहाँ उपस्थित भएको हुँ। अहिले हामी आधुनिक युगमा छौँ, यो त हामी सबैलाई थाहा भएकै कुरा हो, जहाँ धेरै गाडीहरूको प्रयोग हुन्छ, पेट्रोलियम गाडीहरूको। र यो पेट्रोलियम गाडीहरूमा लाग्ने तेल हामी नेपालमा पाइँदैन, बाहिरबाट ल्याउनु पर्ने हुन्छ प्रायः। र नेपाली पैसा पनि मिल्दैन यो पेट्रोलियम पदार्थहरू, यो पेट्रोलियम किन्नको लागि। डलर नेपालमा त छैन, त्यो नेपाली पैसालाई चेन्ज गरेर डलर बनाउनु पर्छ। यसो गरौँ न त, सबभन्दा सजिलो उपाय साइकल चलाइदिउँ। साइकल चलाएर स्वास्थ्य पनि हुन्छ र यो पेट्रोल पनि किन्नुपर्ने हुँदैन, जसले गर्दा नेपालको आधी जति पैसा त बच्ला नि त। हो, यो पैसालाई देश विकासको बाटोमा त लगाउन सकिन्छ, जस्तै बाटो निर्माण, हस्पिटल निर्माण, विद्यालयको निर्माण, यस्तो कार्यहरूमा लगाए पनि कति बचत हुन्थ्यो त्यो पैसाहरू, हो कि होइन त? हो नि। सो यसरी साइकलले भूमिका पनि खेलेको छ वातावरणतर्फ, स्वास्थ्यतर्फ नै जाउँ न त। अब हामी स्वास्थ्यमा पनि निकै यसले भूमिका खेलेको छ। जस्तै साइकल चलाएर मान्छेहरू कति स्वस्थ भएको देखिरहेको छौँ हामीले। त्यो गाडीहरूबाट त अलिक बढी नै प्रदूषण निक्लिने गर्छ, त्यही प्रदूषण हामीले इनहेल गर्ने गर्छ, हो कि होइन? अनि कति रोग लाग्छ, अनि फेरि त्यही रोगबाट एक्सहेल हुन्छ फेरि बाहिरतिर, अनि फेरि अरूतिर पनि सर्छ यही। योभन्दा राम्रो त साइकल चलाऊँ, स्वस्थ हौँ, वातावरणको आनन्द लिउँ। अझ यहाँ उपस्थित भएको नि कतिजना प्रायलाई साइकल चलाउन आउँदैन होला, तर के हामीले सिक्ने प्रयास गरेको छौँ? छैनौँ नि। जन्मिने बित्तिकै बोल्न आउँछ हामीलाई? आउँछ? आउँदैन नि। सिक्नुपर्छ, समय अवश्य लाग्छ, तर सिक्नुपर्ने हुन्छ। यही हो। अब मानिसहरू अब पहिलाको कुरा गरौँ न त, पहिला त यस्तो गाडीहरूको केही नामोनिशान नै थिएन, मान्छेहरू कसरी जान्थ्यो, हिँडेर जान्थ्यो। तर अहिले के भन्छ, टाइम लाग्छ साइकलबाट गयो भने, गाडीबाट छिट्टै पुगौँ भनेर। के हामी लक्ष्यमा नै, आफ्नो लक्ष्यमा छिट्टै पुग्न सक्छौँ त? सक्दैनौँ नि, टाइम त लाग्छ नि, समय अवश्य लाग्छ, तर पुग्छौँ नि, एक न एक त पुग्छौँ नि हामी, हो अवश्य पुग्छौँ। सो म निष्कर्षमा धेरै केही भन्दिनँ, साइकल चलाउनु आवश्यक हो। हामी सबैलाई थाहा साइकलको महत्त्वहरू छौँ पनि, थाहा छौँ पनि र छैनौँ पनि। थाहा भए पनि हामीले चलाउने गर्दैनौँ। यही उपस्थित भएको नि आधी जतिले चलाउँदैन होला, यति त म विश्वासको साथ भन्न सक्छु। यति भन्दै म मेरो दुई भनाइलाई यति नै यहीँ टुङ्ग्याउन चाहन्छु।